हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। आज मैले हजुरहरूलाई नेपालको ऐतिहासिक तथा सामाजिक मूल्य मान्यता सम्बन्धीबाट केही प्रश्नोत्तरहरू राख्न गइरहेकी छु। ढिला नगरी प्रश्नहरूतर्फ जाउँ। प्रश्न नम्बर 11, नेपालमा उच्च अदालतको स्थापना गर्ने राणा प्रधानमन्त्री को हुन्? प्रश्न पुनः एकपटक, नेपालमा उच्च अदालतको स्थापना गर्ने राणा प्रधानमन्त्री को हुन्? अप्सन नम्बर ए रहेको छ पदम शमशेर, अप्सन नम्बर बी रहेको छ भीम शमशेर, त्यस्तै गरी सी रहेको छ जुद्ध शमशेर र डी रहेको छ मोहन शमशेर। अब के होला त यसको राइट एन्सर? ल भन्नुहोस् त साथीहरू, गेस गर्नुहोस् त के हुन सक्छ, को हुन् त? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी जुद्ध शमशेर है साथीहरू। त्यस्तै गरी प्रश्न नम्बर 12 तर्फ जाउँ। भोटाहिटी म्युनिसिपालिटीको स्थापना कहिले भएको हो? अप्सन नम्बर ए विषम 1973, अप्सन नम्बर बी रहेको छ 1976, त्यस्तै गरी सी रहेको छ 1974, त्यस्तै गरी डी रहेको छ 1975। कुन होला त राइट एन्सर साथीहरू, भन्नुहोस् त कुन हो राइट एन्सर, यसको के हुन सक्छ, कतिमा होला? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी विषम 1976 है। त्यस्तै गरी अर्को प्रश्नतर्फ जाउँ। तलका मध्ये पृथ्वीनारायण शाहले सबैभन्दा बढी पटक आक्रमण गरेको राज्य कुन हो? तलका मध्ये पृथ्वीनारायण शाहले सबैभन्दा बढी पटक आक्रमण गरेको राज्य कुन हो? Option number A Kirtipur, option number B रहेको छ कान्तिपुर, त्यस्तै गरी सी रहेको छ नुवाकोट, डी रहेको छ पाटन। अब कुन होला त यसको राइट एन्सर? ल भन्नुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए कीर्तिपुर है साथीहरू। उनले कीर्तिपुरमा सबैभन्दा बढी पटक आक्रमण गरेका थिए है। प्रश्न नम्बर 14 तर्फ जाउँ। जनमत सङ्ग्रह घोषणापछि राजीनामा दिने प्रधानमन्त्री को हुन्? अप्सन नम्बर ए रहेको छ सूर्यबहादुर थापा, अप्सन नम्बर बी रहेको छ लोकेन्द्र बहादुर चन्द्र, त्यस्तै गरी सी रहेको छ कीर्तिनिधि विष्ट र डी रहेको छ तुलसी गिरी। को हुन् त साथीहरू, ल भन्नुहोस् त, कुन प्रधानमन्त्रीले राजीनामा दिएका थिए जनमत सङ्ग्रह घोषणापछि? यसको right answer option number C Kirtinidhi Bista है। प्रश्न नम्बर 15 तर्फ जाउँ। विषम 2015 सालको संविधानमा नेपाललाई कतिवटा निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो? अप्सन नम्बर ए रहेको छ 109, त्यस्तै गरी बी रहेको छ 110 र सी रहेको छ 111, त्यस्तै गरी डी रहेको छ 112। कुन होला त यसको राइट एन्सर? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए 109 है। प्रश्न नम्बर 16 तर्फ जाउँ। नेपालमा पहिलो परामर्शदात्री सरकारको गठन कहिले भएको थियो? अप्सन नम्बर ए विषम 2009 साउन 30 गते, त्यस्तै गरी बी रहेको छ विषम 2009 भदौ 30 गते र सी रहेको छ विषम 2009 असोज 20 गते। त्यस्तै गरी डी रहेको छ विषम 2009 साउन 10 गते। भन्नुहोस् त कुन होला यसको राइट एन्सर? पत्ता लगाउनुहोस् त ल। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए विषम 2009 साउन 30 है। त्यस्तै गरी प्रश्न नम्बर 17 तर्फ जाउँ। विषम 2036 सालको जनमत सङ्ग्रहमा पञ्चायत र बहुदललाई दिएको रङ्ग क्रमशः कुन कुन हुन्? पञ्चायत र बहुदललाई दिएको रङ कुन कुन हुन् है त? अप्सन ए रहेको छ पहेँलो र सेतो, अप्सन बी रहेको छ पहेँलो र निलो, त्यस्तै गरी सी रहेको छ रातो र निलो, डी रहेको छ निलो र पहेँलो। कुन होला त यसको राइट एन्सर? ल भन्नुहोस् त कुन कुन होला रङ क्रमशः? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी पहेँलो र निलो है साथीहरू। हस् त साथीहरू, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो? आगामी भिडियोहरूमा प्रश्नोत्तरहरू लिएर आउनेछु। कृपया लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।